स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाक्टर साहबहरू ल्याएर 22-23 जनाको टिम ल्याएर 3 दिनसम्म दुधकोशी किनारमा हेल्थ क्याम्प गरिदिनु भयो। र क्या त्यो ठाउँमा त्योभन्दा अगाडि यो चाहिँ लगभग 69 सालको कुरा हो, यो 69 साल, सरी 68 69कै त्यो बेला हाम्रो चाहिँ गाउँठाउँमा त्यसरी त्यो लेभलको एमडी होइन, माथि काउन्सिलिङ लेभलको चाहिँ डक्टरहरू आएर कहिले उपचार गरेको अवस्था थिएन। हाम्रो गाउँको मान्छेहरूले चाहिँ उपचार हेल्थ पोस्टतिर होइन, हेल्थ असिस्टेन्टहरू अयब होइन, अर्को चाहिँ उसबाट मात्रै उपचार लिइरहेको अवस्थामा त्यो लेभलको चाहिँ डक्टरहरू होइन हाम्रै गाउँठाउँमा गएर 600 जना त्यहाँ चाहिँ गाउँलेहरूले चाहिँ स्वास्थ्य सेवा लिनुभयो। त्यो किसिमको चाहिँ गुण चाहिँ रोटरी क्लबको चाहिँ मलाई छ है। अहिले उहाँ कुन शाखाको मैले बिर्सेँ, एकजना सर हुनुहुन्थ्यो, उहाँ मेरो गाउँ जानुभएछ। अनि उहाँ पहिला यस्तै कार्यक्रममा मलाई बोलाउनु भएको थियो, जानुभयो। अनि त्यो सडकभन्दा मासतिर मेरो घर सोध्नुभएछ, ब्याकुल माइलाको घर त माथि भनेर चाहिँ भनेपछि मलाई जस्तो जिज्ञासा ब्याकुल माइलाको घर कहाँ भन्नु त हुन्छ, यहाँ कमसेकम एउटा बोर्ड राखिदिन पाए, एरो राखिदिन पाए हुन्थ्यो भनेर मलाई फोन गर्नुभयो। ब्याकुलजी, म तपाईँको गाउँ पुगेँ, सोलु जाँदै गरेको र तपाईँको चाहिँ यहाँ चाहिँ मैले थाहा पाएँ, तर यहाँ तपाईँको गाउँ जाने, तपाईँको घर जाने एउटा चाहिँ एरो राखिदिन पाए हुन्थ्यो, सिग्नल राखिदिन पाए हुन्थ्यो भनेर भन्नुभयो। ठिक छ, राम्रो, धन्यवाद चाहिँ, एकदमै नयाँ आइडिया दिनुभयो, तर आउनुहोस् कुरा गरौँ। त्यहाँ भन्दा पनि रोटरी क्लब जस्तो इन्टरनेसनल अर्गनाइजेसनले एउटा त्यो त्यहाँसम्म जाने त ट्रेकिङ रोड जस्तो स्टेपहरू बनाइदिए त राम्रो हुन्थ्यो नि सर भने पछि हाम्रो कम्युनिकेसन ग्याप त्यति धेरै त छैन हाम्रो होइन, हामी त्यो पनि कुरा उठाउँदा त्यो किसिमको चाहिँ निकटता चाहिँ अब जस्तो यो चापा गाउँलाई के पो भन्छौँ, यहाँ पनि हुनुहुन्छ हाम्रो वकिल साथी विश्वम्भरजी, उहाँ कार्यक्रममा धेरै आउनुहुन्छ। त्यसले गर्दा रोटरी क्लबसँग चाहिँ मेरो त्यति धेरै गहिरो चाहिँ छ, नाता छ। आज पुनः पनि सम्झिनु दिनुभयो, म अत्यन्त कृतज्ञ छु। र नरबहादुर सरले भन्नुभयो राष्ट्रिय गान कसरी लेख्ने, समयको पाबन्दीमा पनि छौँ होइन, म संक्षेपमा भन्छु। र त्योभन्दा अगाडि चाहिँ जस्तो हाम्रा तुल सर हुनुभयो, हाम्रो राज सर यहाँ सर हुनुभयो, हामी चाहिँ क्लासमेट, कानुनको विद्यार्थी। म 47 सालमा ल क्याम्पसमा भर्ना भएँ। 47 सालमा काठमाडौँ आइसकेपछि म 46 सालको जनआन्दोलनमा ओखलढुङ्गामै थिएँ। त्यो बेला चाहिँ यहाँबाट चाक्सीबारीको चाहिँ गणेशमानको घरमै बसेको सात राजनीतिक पार्टीको चाहिँ पछि घोषणा चाहिँ आन्दोलन गर्ने घोषणा सहपछि गणेशमानको घरमा त्यो एकजना हाम्रो त्यो बेला चाहिँ गाउँ पञ्चायत थियो, मास्लो थाक्ले भन्छ, त्यहाँको लक्ष्मी बाँसकोटा भन्ने दाइले चाहिँ पम्पलेटहरू लिएर आउनुभएको थियो आन्दोलन सम्बन्धी। अनि म त्यो बेला एसएलसी दिएर चाहिँ दुधकोशी सुनकोशी दोभानमा चाहिँ डुङ्गा ख्याउने घटुवारे जस्तो हाम्रो पहिला पहिला माझीले ख्याउनुहुन्थ्यो, पछिबाट त्यो बाटो खोल्ने काम, त्यसपछि त्यहाँ चाहिँ डुङ्गा लगाउने काम मेरो बाजेले गर्नुभयो। अनि यहाँको हित बाउ हाम्रो पर्नुहुन्छ, उहाँलाई चाहिँ भन्दा होइन राईहरूले जहाँ जहाँ चाहिँ डुङ्गा लगाउँछ त्यहीँ त्यहीँ हामी त्यहाँ ख्याउँछौँ भनेर भन्नुभएछ। अनि त्यसो भए हामी ख्याउँ भनेर राईहरूले नै हामी घटुवारे काम माझी काम चाहिँ गर्थ्यौँ। 3 ग्रुप हुन्थ्यो हाम्रो, रोटेसन हुन्छ, त्यो 5 घरेको हुन्छ त्यो डुङ्गा ख्याउने। डुङ्गा ख्याउने काममा पनि माझी काम पनि गर्ने मान्छे त्यो एसएलसी दिएर बसेको थियौँ र डुङ्गा ख्याउन पालामा गएको थिएँ। त्यो बेला चाहिँ त्यो दाइ चाहिँ पम्पलेट लिएर काठमाडौँबाट आउनुभएको थियो। आउनुभयो, अनि आउनु भइसकेपछि उहाँले जनआन्दोलन सम्बन्धी धेरै कुराहरू चाहिँ भन्नुभयो, बहुदल सम्बन्धी यो सम्बन्धी धेरै कुराहरू भन्नुभयो। अनि अन्तिममा उहाँले पम्पलेट दिनुभयो, पम्पलेट दिएर जानुभयो। अर्को खोटाङपट्टिको चाहिँ पछि मेरो चाहिँ भान्जी बहिनी ज्वाइँ हुनुभयो, अहिले चाहिँ वडाध्यक्ष दुई कार्यकाल रनिङ भइरहेछ तुवाचुङ हलेसीको चाहिँ, अनि वडा नम्बर 1 हो क्या अरे। अनि लियौँ। अब त्यो दाइ चाहिँ पर्सिपल्ट कसको छेवार पास्ने केमा जानुभएको, निस्किनु भएको, त्यहाँ चाहिँ पक्राउ पर्नु भएछ। अनि उहाँ कङ्ग्रेस के के ल्याएको छौ होइन, ग्रेनेड के के होइन, बम के के ल्याएको छौ हतियार भनेर भन्दा त्यस्तो त केही ल्याएको छैन, त्यतिकै आएको छैनौ, के ल्याएको छ भनेर भन्दा पम्पलेट ल्याएको थिएँ। पम्पलेट खै त, पम्पलेट त मैले त बाँडिदिएँ, उता हेलिप्याडको केटाहरूलाई बाँडिदिएँ। त्यसपछि मलाई पुलिसले मलाई पनि गिरफ्तारको लागि कोर्टमा चाहिँ निकै भाग्नु परेको थियो। त्यो पछि चाहिँ के हो भन्नुहुन्छ भने जनआन्दोलन सफल भयो, त्यसपछि 46 सालको आन्दोलन सफल भयो। त्यो के भयो भन्नुहुन्छ भनेदेखि त्यो अगाडिको चाहिँ गाउँमा नेतृत्व गर्ने जुन गाउँबुढाहरू थिए, पञ्चहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ डिमोरलाइज हुनुभयो, उहाँ चाहिँ प्यासिभ एकदमै निष्क्रिय रहन थाल्नुभयो। गाउँ समाजमा चाहिँ नेतृत्वको आवश्यकता पर्दो रहेछ। फेरि म चाहिँ फेरि जनआन्दोलनमा जाने नजाने त्यो बेला पम्पलेट बोकेको र पुलिसले समात्न आएको कारणले गर्दा म स्वत त्यहाँको चाहिँ युवा नेता भनिन थालेँ। त्यहाँहरूले भन्दा चाहिँ हाम्रो युवा नेता भन्न थाल्नुभयो। त्यत्तिकै त्यसपछि 1 गते र 15 गते चाहिँ हरेक महिनाको हामी हाम्रो युवा समूह बनायौँ। त्यहाँ कहाँ स्कुल चाहिन्छ, कहाँ धारा चाहिन्छ, कहाँ बाटो चाहिन्छ, घोडीको बाटो खुब हामी 1 गते र 15 गते चाहिँ बहुदलीय प्रजातन्त्र के हो सबै कुराहरू भन्थ्यौँ। त्यसले गर्दा त्यो युवाहरूसँग चाहिँ एउटा चाहिँ गाउँ विकासको कुराहरू, एकताको कुराहरू गर्ने कामहरू भइरहेको। त्यही बेला एसएलसीको चाहिँ रिजल्ट आयो, पास भइयो। अनि क्याम्पस पढ्न चाहिँ काठमाडौँ आउनु पऱ्यो। काठमाडौँ आइसकेपछि हेर्नुहोस् अब त्यहाँ बसेर 1 गते र 15 गते जहिले पनि युवाहरूसँग चाहिँ होइन अब आफ्नो कुराहरू चाहिँ विकास योजना कुराहरू गर्ने बानी भएको मान्छे यहाँ आइसकेपछि अब यो क्याम्पस आउने जाने किताब पढ्ने एकदमै उकुस मुकुस भइदियो। अब त्यसरी नै युवाहरूलाई भेला पारेर चाहिँ भाषण गरौँ त्यो पनि यहाँ आवश्यकता थिएन होइन। अब हाम्रो ठाउँमा पो अब केही विकास भएको थिएन, विकास गर्नुपर्छ भन्ने चाहिँ यहाँ काठमाडौँमा त हाम्रो त्यो बुत्ता हैसियतभन्दा फरकको वातावरण भयो है। अनि त्यसले मलाई भावुक बनायो र नयाँ कुराहरू सोचिराख्ने, तर गाउँकै बारेमा युवाहरूकै बारेमा सोचिराख्ने। त्यसपछि मैले चाहिँ भाषणको सट्टा बिस्तारै कविता लेख्न थालेँ, कविता लेख्यो अनि गाउँ सम्झ्यो, युवाहरू सम्झ्यो, अनि दिनदिनै चाहिँ एउटा कविता लेख्ने है 47 साल। त्यसपछि चाहिँ त्यो आफ्नो कविता सँगसँगै आफै पनि रुने, यो एकदमै यो वर्ष दिनसम्म चल्यो। अनि वर्ष दिनसम्म चल्यो। मेरो काका चाहिँ अभिराई हुनुहुन्थ्यो, उहाँ चाहिँ कवि हुनुहुन्थ्यो कुनै बेलाको राम्रो कवि। अनि उहाँलाई सोधेँ, तेरो कविता मलाई त राम्रै लाग्यो, तर मलाई भन्दा पनि पत्र पत्रिकामा पनि छाप्न दिइस् भनेदेखि तेरो कविताको स्तर थाहा हुन्छ होइन। गोरखापत्र छ, मधुकर छ, गरिमा छ, यी थुप्रै पत्रिकाहरू छ, त्यहाँ गएर सम्पादकले चाहिँ ओके गर्यो भने त चाहिँ त्यो म चाहिँ त्यो प्रेरणा मिल्ने भयो, मिलेन छापिएन भने पनि करेक्सन गर्नुपर्ने रहेछ भन्ने थाहा हुन्छ। त्यसले गर्दा पत्रिकामा बुझा भन्नु। त्यसपछि मैले चाहिँ गोरखापत्रमा लगेँ। गोरखापत्रमा लगेपछि अब त्यसपछि मलाई चाहिँ पत्र पत्रिकामा छाप्नु चाहिँ पर्ने भएपछि मलाई नामको आवश्यकता पर्यो। यो प्रदीप राई भन्ने कुरा त अब यो भाषण गर्दै होइन परिचय गर्दै भनिरहेकै छ है। अब मलाई के चाहियो भन्नुहुन्छ भनेदेखि अब
साहित्यिक नाम चाहियो।
यस्तो होस् कि अब त्यो नयाँ किसिमले चाहिँ चिनिन सकियोस्। यो चाहिँ मलाई नाम उपनाम चाहिँ कल्पना यो के होला भन्ने सोच्दा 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 मेरो दिनदिनै कविता लेख्दै रुँदै गर्ने मेरो जुन किसिमको एउटा मनोदशा थियो, दिनचर्या थियो, त्यो रिफ्लेक्सन हुनुपर्ने आवश्यकता भयो। धेरै सम्झेँ, धेरै सम्झेँ, धेरै सम्झेँ, व्याकुल भन्ने चाहिँ पछि आयो। अनि माइला चाहिँ म फेरि हामी दुई गुटको सन्तानहरू, म पट्टिको चाहिँ मेरो चाहिँ आमा माइली भनौँ, तिनजना, मेरो आमा चाहिँ म सानै छँदा बित्नुभयो। जेठ्यापट्टिको चाहिँ दुई भाइ, मभन्दा एकजना दाइ अनि मभन्दा मुनि भाइ। मपट्टि चाहिँ पनि एक मभन्दा अगाडि दाइ, केही वर्षपछि बित्नु भएछ। मभन्दा पछि भाइ जन्मिरहेको उहाँ पनि बित्यो। हामी जीवित चाहिँ 3 दाजुभाइ, जेठियापट्टिको 2 भाइ, मपट्टिको म र दिदी। यसरी जीवित भाइहरू हेर्दा पनि, दाइ भाइ हेर्दा पनि जेठा र कान्छा मभन्दा मुनिको माइला हो। अनि मेरै आमापट्टिको मरेको गन्दा पनि म माइलो हो, तर गाउँमा चाहिँ घरमा चाहिँ जहिले पनि जसले पनि कान्छा भन्ने। त्यो अलि एउटा चाहिँ हायरार्की, एउटा चाहिँ क्रम चाहिँ नमिलेको जस्तो मलाई महसुस हुन्थ्यो। अनि भाइ पनि कान्छो, मलाई पनि कान्छो भन्ने गाउँमा अझै पनि त्यही हुन्छ। अनि त्यो मिलाउनु पर्छ रोल क्रम भनेर मैले चाहिँ ब्याकुल, त्यसपछि माइलो, स्वघोषित माइलो, त्यसरी माइलो ब्याकुल माइला लेखेँ। अनि नाम उपनाम बनेपछि मैले चाहिँ कविता पहिला यो 48 आसपासको कुरा, 47 अन्तिमतिरको होला, अनि गोर्खापत्रमा लगेँ, कविता बुझाएँ। अनि सम्पादक चाहिँ गोर्खापत्र प्रतिष्ठानको चाहिँ रामचन्द्र नेउपाने सर जस्तो लाग्छ, उहाँ हुनुहुन्थ्यो होला। भाइ राम्रो रहेछ कविता, तर तिम्रो अलि लामो भयो, अलि छोट्याएर ल्याउन भन्नुभयो। भोलिपल्ट छोट्याएर ल्याएँ, लगेँ। भाइ हिजोको तिम्रो कविता यस्तो थियो, एक जुन मनपर्ने त्यो लाइनै छैन त भन्नुभयो। अनि हो भन्नु, मलाई थाहै छैन। अनि त्यसपछि गाह्रो भयो। अनि त्यसपछि उहाँले भन्नुभयो, यो के हो है प्रदीप ब्याकुल माइला के हो भन्नुभयो। यो मेरो उपनाम हो सर भने। नाम चाहिँ के हो भन्नुभयो। मेरो प्रदीप कुमार राई। प्रदीप राई कस्तो राम्रो नाम, प्रदीप राई त्यस्तो राम्रो नाम। एउटा राई त अब इन्द्रबहादुर राई, अच्छा राई होइन, त्यो थुप्रै राईहरूको नाम लिनुभयो। राई एउटा राईले साहित्यिक कलम चलाउँथ्यो, राम्रो देखिन्छ। अर्को तिम्रो नाम चाहिँ प्रदीप चाहिँ आफैमा राम्रो छ, त्यसले गर्दा प्रदीप राई नै लेख, यो के हो ब्याकुल माइला भन्नुभयो। यो उपनाम हो सर। प्रदीप राई चाहिँ किन भनेदेखि अब यो मेरो परिचय त्यतिकै म चिनिन्छु सर, यो उपनाम। उपनामै चाहिने हो भनेदेखि नि प्रदीप कुमार राई, त्यसपछि ब्याकुल माइला लेख न भन्नुभयो। ओहो ठिकै हो भने त्यसपछि एउटा रबर स्ट्याम्प बनाएँ, कविता लेख्ने, अनि त्यसपछि आफ्नो त्यो स्ट्याम्प चाहिँ हान्ने। त्यसपछि एक पुरा वल्लो छेउदेखि पल्लो छेउसम्म मेरो नाम हानेको एकदमै अड देख्यो। त्यसपछि मलाई त त्यो ठिक लागेन। त्यसपछि ब्याकुल माइला चाहिँ मैले चाहिँ यो मैले चाहिँ त्यसरी मैले चाहिँ यो 47 सालतिरबाट मैले कविता लेख्न थालेँ। तर पछि लेख्दै जाँदा चाहिँ मलाई गजलले बढी छोयो, गजल लेख्न थालेँ। त्यो बेलादेखि स्रष्टाहरूको सङ्ख्या कम थियो गजलमा, अनि गजलमा चाहिँ बढी म चाहिँ स्पेस पाउन थालेँ। यो कविता लेख्यो भने छापिन मुस्किल, गजल भन्यो छापिहाल्ने होइन। गजल लेख्दा लेख्दै अलिक सर्कलमा चाहिँ एउटा ब्याकुल माइला पनि छ भन्ने चाहिँ नेपाली साहित्यमा भयो। गजल सँगसँगै त्यो गीत त मिल्दो रहेछ, गीत अनि त्यसपछि मुक्तक जुन सरले भन्नु, त्यसपछि हाइकु, अनि यो चाहिँ यो बाई प्रोडक्ट भन्छ। ऊ लेख्दा लेख्दै त्यो गजल लेख्न थाल्दा थाल्दै त्यो केही गजल भएन भने गीत बन्छ, गीत बनेन भने मुक्तक बन्छ, मुक्तक बनेन भने हाइकु बन्छ, खेर नपुग्ने। त्यसरी चाहिँ भयो। अनि त्यो बिचमा म एउटा प्रोजेक्टमा थिएँ, 2 वर्ष ललितपुर बसेँ, काठमाडौँ, त्यसपछि सरुवा ओखलढुङ्गा 3 वर्ष बसेँ। त्यो बिचमा एसएलसी के अरे आइए सकियो र काठमाडौँ आएँ, पढ्न आएँ। कति हामी बिएल पढेको कति 51 52
52 52 52।
त्यो गाउँ 3-4 वर्ष बसेपछि सहर आउँदा त म त एकदमै यति धेरै त्यो बेलाभन्दा यति धेरै सहरको वातावरण माहौल फरक भइसक्यो। त्यो बेला मेरो चाहिँ आइएल पढ्दा चाहिँ मेरो एकजना मात्रै साथी हुनुहुन्थ्यो, सुरेन्द्र खरेल भन्ने। हामी दुईजना मात्रै असाध्यै मिल्ने, असाध्यै मिल्ने, असाध्यै मिल्ने। अनि अरू साथीहरू को को हुनुहुन्थ्यो त्यो आइएल पढ्दा वास्ता पनि भएन कि। बिएल पढ्दा चाहिँ फेरि मित्रता त्यो ऊ बनाउने चाहिँ अलिकति स्टडी चाहिँ फरक बनाइयो। विभिन्न तह, विभिन्न सर्कलमा, विभिन्न ग्रुपको साथीहरूसँग मित्रताको चाहिँ होइन उ गर्ने क्रममा चाहिँ सञ्जाल बनाउने क्रममा म त अलमल्लै थिएँ नि। अब धेरै पछि सहर आएँ, काठमाडौँ आएँ, त्यो बेला धेरै चेन्ज भयो। म चाहिँ कक्षा कोठामा थिएँ, उहाँ राजु आउनुभयो, राजु आउनुभयो। अनि के हो तपाईँ गुरुङ हो भन्नुभयो, होइन म राई हो भने, ए नाम के, सबै टिपिहेर्नु भएको छ के आदिवासी विद्यार्थी समाजको लागि एउटा हामी र त्यति बेला त्यो आदिवासी भन्ने शब्द पनि कसैलाई थाहै थिएन कि यो जनजाति मात्रै भन्थ्यो, जनजाति महासङ्घ भन्थ्यो, जनजाति विकास समिति भन्थ्यो होइन। त्यो हाम्रो एउटा त्यसपछि हाम्रो चाहिँ त्यो टिम पछि त्यो यति बृहत बन्यो, यति बृहत बन्यो, हामीले चाहिँ मानवाधिकारवादी युवा काम व्यवसायी पनि बनायौँ। मानवाधिकार तुल सर पनि संस्थापक हुनुहुन्छ होइन, संस्थापक हुनुहुन्छ उहाँ पनि। अनि महिला अधिकार, बाल अधिकार, जातिको अधिकार, सबै अधिकार, यहाँसम्म कि हामी चाहिँ अब कुन राजनीतिक दल अन्तर्गतको विद्यार्थी सङ्गठनसँग हाम्रो सरोकार छैन, मतलबै छैन। त्यो ह्युमन राइट्सले चाहिँ एकदमै त्यो राजनीति निरपेक्ष किसिमको चाहिँ त्यो मानवाधिकार भनेको चाहिँ एउटा मान्छे भएर पाउने अधिकार हो, जन्मसिद्ध अधिकार हो। मानवाधिकारको चाहिँ हनन चाहिँ बढी चाहिँ राज्यले गर्छ भनेपछि, राज्य सत्ताले गर्छ भनेपछि हाम्रो त सिधै राज्य सत्तासँग हो त्यो। फेरि त्यसको कनेक्सन कहाँ जहाँ जोडिँदो रहेछ भने अब त्यो बेला त माओवादी जनयुद्ध भइरहेको थियो होइन। अब सबै साथीहरू चाहिँ सबै अब भूमिगत साथीहरू पनि छन्, अब त्यो कुनै किसिमको अब अनौपचारिक सबै, त्यसले गर्दा हाम्रो चाहिँ यत्रो चाहिँ एउटा ऊ भयो ल क्याम्पसमा हाम्रो चाहिँ नेटवर्क। सोभियोको निर्वाचनमा हामीले जसलाई सभापति, उपसभापति जो जसलाई जे जे भन्छ त्यही त्यही मात्रै हाम्रो टिमले चाहिँ, हामी चाहिँ फेरि राजनीति गर्ने मान्छे होइन है। यो किसिमको हाम्रो चाहिँ महत्त्वपूर्ण होइन सर, महत्त्वपूर्ण एउटा चाहिँ हाम्रो थियो। मैले जहिले भन्ने गर्छु, समाज राष्ट्रलाई योगदान पुर्याउने भनेको थोकमा चाहिँ होइन। हामी जुन उमेर, जुन हैसियत, जुन योग्यता, जुन क्षमता, जुन परिस्थितिमा छौँ त्यहाँबाट हामीले थोरै थोरै आफ्नो हैसियत दक्षले भ्याएसम्म समाज र राष्ट्रलाई केही न केही योगदान दिने प्रयास गरिराख्नु पर्दो रहेछ। र यो मातृभूमि नेपाल चाहिँ साक्षात् देवी हुनुहुन्छ। हामीले गरेको योगदान आमाले बुझ्दैन होइन, समाजले बुझ्दैन भन्ने होइन। त्यो हामीले गरेको योगदानभन्दा चाहिँ लाख गुणा बढी चाहिँ त्यसको रिटर्न चाहिँ आमाले दिनुहुन्छ, राष्ट्रले दिनुहुन्छ, देशले दिन्छ भन्ने कुरा मैले महसुस गरेको छु भनेर भन्छु। त्यसले गर्दा एकदमै असल सङ्गत पाएँ होइन सर। मेरो ल क्याम्पसमा पढ्ने साथीहरू भनेको मेरो चाहिँ गुरुहरू नै हो होइन। उहाँहरूले जहिले पनि मलाई कहिले कविता सुनाउन लगाएर होस्, मैले क्यान्टिनमा त कहिल्यै खाजा किनेर खानै नपर्ने, ग्रुप ग्रुप लगिहाल्नु हुने, एक ग्रुप बाहिर बाहिरै क्यान्टिन जाउँ भन्नुहुन्छ, फेरि अर्को ग्रुप जाउँ भन्नुहुन्छ, यसरी। अनि यो म भन्छु साथी, म यो ठाउँमा आइपुग्नमा ल क्याम्पसको मेरो साथीहरू नै हुनुहुन्छ। र अहिले ठाउँ ठाउँमा हुनुहुन्छ, जसरी तुल सर यहाँ हुनुहुन्छ, राज सर कार्यकाल सकेर आउनुभयो, अझै पनि अब कोही न्यायाधीश हुनुहुन्छ, कोही अब ब्युरोक्रेसीमा गइसक्नुभयो, धेरै माथिल्लो, कोही त सहसहरू हुनुहुन्छ, अब हिक्मत कार्की त मुख्यमन्त्री हुनुहुन्छ होइन। अनि भनेपछि यो ठाउँमा आइपुग्न मेरो सहपाठी साथीहरूको ठुलो चाहिँ योगदान छ। म यहाँ कृतज्ञता व्यक्त गर्न चाहन्छु, सम्झिन्छु सबै साथीहरूलाई। तर उमेर पाको हुँदै गइसकेपछि व्यवहारले च्याप्दै लग्दो रहेछ। आफ्नो दुःख खेद्दा खेद्दै ती साथीहरूसँग भेटघाट हुन गाह्रो, उहाँहरूसँग भेट्न कति भइसक्यो है। सरलाई झन्डै बिर्सिनै सकेको छु अहिले, पछि सम्झेँ त्यो बेलाको यङ होइन, हामी कति चाहिँ हाम्रो फलफलाउँदो, अहिले हाम्रो कपाल पुरिसक्यो हो, एकदमै थियो। अनि त्यसले गर्दा एकदमै साथीहरूसँगको मेरो लागि अत्यन्त महत्त्वपूर्ण पक्ष हो है। मानवाधिकारको क्षेत्रमा लागेर सिङ्गो त पढाइ कता हो, तर साथीहरूको त्यो एउटा अभियानले गर्दा नि म हिजो यो किन जोडेको भन्नुहुन्छ भने राष्ट्रिय गान आइसकेपछि म आउँछु। राष्ट्रिय गान आइसकेपछि कसैलाई थाहै छैन म को हो, मेरो बारेमा एक शब्द बोल्नु पर्यो भने पत्रकारलाई नआउने, तपाईँको बारेमा तपाईँ आफै बोल्नुहोस् न भनेर भन्नु। रियल घटना। एकदमै इन्फेरियर कम्प्लेक्सिटी मलाई केही समयसम्म भयो कि माधव घिमिरे जस्तो हुन पाएको भए है कस्तो राम्रो हुन्थ्यो त, साह्रै कलिलै भइएछ भन्ने भयो क्या। रियली कृतिहरू पनि छैन, गाँठे कसैले चिनेको पनि छैन, के को तपाईँको बारेमा तपाईँ आफै भन्नुहोस् त भन्छ। अनि पछिबाट घरि अनि त्यसपछि यसो सोचेँ, अलिअलि बुद्धि फेरेपछि राम्रो कामै गरिरहेछौँ कि। 65-63को आन्दोलनमा त हामी त अब यो फ्रम the beginning हामी त्यो सफल नहुँदासम्म लागेकै छौँ होइन।
मुन्टो दुखेन।
भनेपछि यही भने म केही होइन भनेर जुन किसिमको मलाई ह्युमिलिएसन, म इन्फेरियर कम्प्लेक्सिटी म माथि, त्यो चाहिँ मैले चाहिँ उ गरिदिएँ, होइन रहेछ भन्ने थाहा भयो। आफ्नो बुद्धि क्षमता बर्गतले क्षमताले भ्याएसम्म सत्कार्य गर्नुपर्दो रहेछ है भन्ने चाहिँ त्यो भनेको उहाँहरू नै हो, साथीहरू नै हो। अनि त्यो किसिमको अनि साहित्यप्रतिको यति धेरै अभिरुचि म ल क्याम्पसमा पढ्दा एक दिन यस्तो भएको छ, रुद्र खरेल भन्ने हाम्रो चाहिँ नेपाली विषय पढाउने सर मेरो लागि एकदमै महत्त्वपूर्ण मान्छे, प्रगतिशील साहित्यको तर्फ वरिष्ठ साहित्यकार हुनुहुन्छ। अनि एक दिन त हेर्दा त किताब त्यो कानुनको दफा उपदफा चाहिँ मलाई यस्तो चाहिँ पढ्ने बित्तिकै निद्रा लागिहाल्ने। अनि फुर्सद भयो कि लाइब्रेरी गएर पढ्थेँ। लाइब्रेरीमा चाहिँ म्याडम के भन्ने म्याडम हुनुहुन्थ्यो, पछि थाहा भयो चाहिँ के केसी म्याडम हुनुहुन्थ्यो, सुरेन्द्र केसी, सुरेन्द्र केसी म्याडमको, सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसीको चाहिँ मिसेज हुनुहुँदो रहेछ। पढ्ने मान्छेहरूलाई कसरी राम्रो व्यवहार गर्ने भन्ने उहाँ जान्ने मान्छे। अनि म गएर पढेपछि हल्ला नगर्ने, अरूले अरू कसैले हल्ला गर्यो भने पढिराख्नु भएको छ, हल्ला नगर्नु भन्नुहुन्थ्यो। अनि एक यस्तो भयो कि पढ्दा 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 क्लास जानुपर्ने झर्नुपर्ने, क्लास कुन हो कुन हो मेरो, त्यो किताबको विषयवस्तुमा यसरी डुबेछु कि मेरो क्लास कुन हो कुन हो थाहै छैन। पढाएको कुरा त मैले त परै छाडिदिउँ के कसले पढाइरहेछ भन्ने त्यो स्थिति, साहित्यप्रतिको मोह। अनि मलाई लाग्थ्यो साहित्यकार भनेको जहिले पनि दुखी, जहिले पनि त्यो भावनामा, साहित्यकार भनेको योग्य मान्छे पनि सुकिलो मुकिलो पनि साहित्यकार हुन्छ भन्ने देखाउन चाहन्थेँ। अनि राष्ट्रिय कविता महोत्सव हुन्थ्यो, त्यहाँ पनि म कालो कोट लगाएर नै कविता वाचन गर्थेँ। लास्ट लास्टतिर कविता वाचन गर्दा पनि दुईचोटि सरासरीको कुरा, अनि त्यो नेपाल टेलिभिजनको न्युजमा आइहाल्थ्यो कि, किनभनेदेखि चट्ट कालो कोट लगाएर कवि ढाका के अरे भात गाउने टोपी कालो टोपी लगाएपछि त्यो कविहरूको त्यो होइन अब फरक आउँदो रहेछ नि, दुईचोटि त्यस्तो भएको छ। अनि कवि हुनको लागि त्यही नेपाली साहित्य पढ्नुपर्छ हुनुपर्छ भन्ने होइन। हामी जो जो जुन जुन क्षेत्रमा छौँ त्यो त्यो क्षेत्रमा रहेर पनि हामीले समाज र राष्ट्रलाई चाहिने, जीवन जगतलाई चाहिने ज्ञान गुणका कुराहरूलाई साहित्यको कुनै पनि विधाको माध्यमबाट अभिव्यक्त गऱ्यौँ भने समाजलाई अगाडि बढ्नलाई मद्दत पुग्छ, ऊर्जा मिल्छ भन्ने कुरा हो। त्यसले गर्दा त्यसरी म चाहिँ साहित्यमा चाहिँ कानुनको विद्यार्थी, वकिल होइन, ले पनि साहित्य लेख्छ भन्ने देखाउनको लागि पनि हो। राष्ट्रिय गान चाहिँ लेख्ने क्रममा म चाहिँ हामी वकिल भइसकेको, अधिवक्ता भइसकेको, उहाँ मुक्ति प्रधान हाम्रो काकी क्वाको भाइटिका लाउनु हुने हुँदा मामा मुक्ति प्रधान भनेको त अब माओवादीको नेता, अनि त्यसपछि पछि एटर्नी जेनरल हुनुभयो होइन, उहाँको ठैटीमा ल फर्म। अनि त्यहाँ अल्टर र धायो 3 बजीतिरबाट चाहिँ फेरि बार एसोसिएसनको हलमा भेला भयो। अनि सुभाष नेम्वाङ लगायत वरिष्ठ वकिलहरू आउनुहुन्छ, कहाँ आज कहाँ जहाँ निषेधित क्षेत्र त्यहीँ चाहिँ तोड्न चाहिँ हामी जानु पर्थ्यो वकिलहरू। त्यसरी गइयो, पत्रकार भएर गइयो, अनि जिल्लाको चाहिँ पार्टीको चाहिँ क्याडर भएर पनि गइयो। त्यसपछि त्यो जनआन्दोलन भइसक्यो, त्यो सफल भइसकेपछि म त्यो बेला जनप्रशासन क्याम्पसमा सेकेन्ड इयर पढेँ। फर्स्ट इयर चाहिँ उसमा थिएँ, त्रिपुरेश्वरमा, सेकेन्ड इयर यहीँ जमलमा थियो। त्यो लाइब्रेरीमा एक दिन लाइब्रेरीमा चाहिँ हेरेको गोरखापत्रमा त्यो राष्ट्रिय गान ट्रेन कार्यदलले चाहिँ राष्ट्रिय गानको आह्वान गरेको चाहिँ नोटिस मैले पाएँ त्यही दिनको हो। अनि अहिले त डायरी हतारमा बोक्न भ्याइनँ होइन, डायरी थियो त्यो बेला, डायरीमा सबै त्यो राष्ट्रिय गानको मापदण्डहरू सबै लेखेँ। एक महिनाको म्याद थियो, त्यो सबै मैले डायरीमा सारेँ। अनि त्यसपछि त्यही बेलुकादेखि मैले राष्ट्रिय गान लेख्न सुरु गरेँ। बेलुका दिउँसोभरि अड्डातिर कुद्यो, बेलुका राष्ट्रिय गान अब 9 बजीबाट म झन्डै 12 बजीतिरसम्म त म उतै हुन्थ्यो। अनि लेखिरहन्थेँ, त्यो कार्यदलको मापदण्डभित्र रहेर लेख्थेँ होइन। र मैले चाहिँ 59 सालमा नेपाली गीत सङ्ग्रह भन्ने किताब निकालिसकेको थिएँ। नेपाली गीत सङ्ग्रह भन्ने चाहिँ के किताब हो भन्नुहुन्छ भने बरभन्ज्याङ भन्ने एउटा पत्रिका चाहिँ ऊ हुँदै थियो, को गीत विषाङ्क निकाल्न खोजेको, तर त्यो गीत विषाङ्कमा राख्ने मेटरहरू चाहिँ के धेरै पाइएन। धेरै लाइब्रेरीहरूमा गएँ गीतको बारेमा अध्ययन गर्न। त्यो बेला राष्ट्रिय पुस्तकालय थियो पुल्चोकमा होइन। गीतको किताबहरू, गीतको चाहिँ सङ्ग्रहहरू चाहिँ पाउने, जस्तो यादव खरेलको गीतहरू, दिनेश अधिकारीको गीतहरू होइन, अब भीमवीरका गीतहरू, होइन, इन्डिभिजुअल चाहिँ सङ्ग्रहहरू चाहिँ हुने, तर समग्र नेपाली गीतको परिचय दिने खालको किताब थिएन। त्यो नभइसकेको देखेपछि मैले अब विषाङ्क होइन एउटा यो आवश्यकता परिपूर्तिको लागि एउटा किताबै निकाल्नुपर्छ भनेर गीतको सिद्धान्तदेखि लिएर गीतको संरचनादेखि लिएर नेपाली गीतको इतिहासदेखि लिएर सबै केही विज्ञहरूको चाहिँ 3-4 जना विज्ञहरूको चाहिँ एकजना कृष्णहरि बराल गीतको त अब उहाँ विशेषज्ञ हुनुहुन्छ होइन, अर्को मधुसूदन गिरी अहिले प्रज्ञा प्रतिष्ठानको के पो हुनुहुन्छ सदस्य सचिव होइन, उपकुलपति के हुनुहुन्छ, उहाँहरूको आर्टिकल राखेर अनि नयाँ पुराना सबै गीतकारहरूको र प्रवास डायस्पोरा भन्ने चलन आयो। त्यो बेला डायस्पोरा थिएन, प्रवासी नेपालीहरू भन्थ्यो। सिक्किम, दार्जिलिङ सबैतिरको होइन, अनि होइन नारी हस्ताक्षरहरू सबै मिलाएर मैले चाहिँ 200 जना गीतकारहरूको गीत अनि त्यसपछि त्यो गीत सङ्ग्रह निकालेको, सम्पादन गरेको हुँदा अनि नेपाली साहित्यमा गीत कसले लेख्छ, गीत के हो भन्ने कुरा मलाई ठ्याक्कै थाहा थियो। अनि त्यसले गर्दा मलाई त्यो राष्ट्रिय गान लेख्ने अभ्यास गर्ने क्रममा मलाई के लाग्यो भने कार्यदलले दिएको त्यो कन्टेन्टहरू आफ्नो ठाउँमा छँदैछ, समेट्नुपर्छ, तर त्योभन्दा अझ पनि नयाँ शैलीमा लेख्न सकियोस्। कार्यदलले दिएको चाहिँ एउटा ऊ छँदैछ विषयवस्तुहरू, तर त्योभन्दा पनि हामी आम नेपालीहरूले राष्ट्रियता कसरी बुझ्छौँ, हामीभित्र राष्ट्रियताको भावना के छ, त्यो कुरा अभिव्यक्त गर्न सकियोस्, त्यसले मात्रै जीवन्त बनाउँछ भन्ने लाग्थ्यो। अनि कोसिस गरेँ, कोसिस गरेँ, मैले लेख्दा चाहिँ कन्टिन्यू लेख्थेँ, एकदमै लाइन लाइन लेख्थेँ, अनुप्रास मिलाउँदै लेख्दै 18-19 पेजसम्म कन्टिन्यू लेखेको छु मैले। अनि त्यसलाई फेरि त्यसको सार लेख्यो, अरू डस्टबिनमा फाल्यो पकेटमा, अनि लेख्यो, फेरि त्यो लेख्यो। त्यो अभ्यास एक महिनासम्म चल्दा पनि मैले राष्ट्रिय त्यो जुन किसिमको यस्तो होस्, जीवन्त होस् भन्ने कुरा चाहिँ सोचेको थिएँ, त्यो आएन, सकियो म्याद, पेस गर्नै पाइएन। अनि ल फर्म यता, अनि यसो बारबाट स्टेसनमा यसो आउँदै गर्दा चाहिँ फेरि बालबजारतिर चाहिँ हाम्रो अर्को गीतकारहरूको भेटघाट हुने ठाउँ थियो।
अनि श्रवण मुकारुङसँग भेट भयो। श्रवण मुकारुङ चाहिँ कार्यदलको चाहिँ सदस्य। मैले भने श्रवण दाई मैले त कार्यदल त्यो बुझाउन सकेँ भ्याइनँ भने, किन रमाइला भन्नुभयो। लेख्दा लेख्दै भ्याइनँ, म्याद सकियो भने। ए मैले ऊ 2 दिनपछि कुरा म्याद सक्यो, 15 दिन थपेको छ नि, 15 दिन थाहा छैन भन्नु, 15 थाहा छैन भने 15 दिन थपेको छ भने जस्तो नआएर ल म लेख्छु भने। त्यसपछि फेरि कन्टिन्यू 15 दिनसम्म अभ्यास गरेँ। अभ्यास गर्ने क्रममा चाहिँ अन्तिम अन्तिमतिर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने लाइन आयो। यो चाहिँ त्यसपछि उहाँहरूकै लफम थियो यो के अरे कमल पोखरीमा। अनि रामनाथजी गोर्खेली साथी हुनुहुन्छ, उहाँले टाइप गरिदिनु भयो। त्यसपछि त्यो अन्तिम दिन थियो, ल्याएर अन्तिम दिनमा पनि त्यो 5 बज्न लागिसकेको थियो है, आधी घन्टा जस्तो ढिलो भएको भए त्यो पनि नभ्याउने। मैले पेस गरेँ। मलाई ढुक्क थियो कि यसले एउटा पोजिसन लिन्छ। अब यो हिजो लेख्दै गर्दा चाहिँ धेरैजनालाई मैले भनेको छु कि यो गीत लेख्ने सधैँ सधैँ समय आउँदैन, लेखौँ है भने। एकजनाले भन्नुभयो कसको आउँछ, खालि तिमी राष्ट्रिय खेती नगर भन्नुभयो। त्यसपछि मैले त्यस्तो मान्छे भन्न पनि छोडेँ 4-5 जनालाई भनेपछि। बुझाइसकेपछि मैले कसैलाई भनिनँ, गोपनीयता कायम राख्नलाई। तर मनमा जहिले पनि हुटुटी भयो कि रिजल्ट आउँदा टप 10 भित्र त पर्छ पर्छ भन्ने हो, टप 10 भित्र। त्यो म त अब एकदमै त्यो बुढा भइगएँ होइन, मेरो त छान्ने कुरै छैन। मेरो एउटा सर्कलले चिनेको छ ब्याकुल माइला पनि छ भनेर, तर अरूले त चिनेकै छैन होइन। त्यत्रो वरिष्ठ वरिष्ठ छन् कार्यदलमा, छान्दैनन् भन्ने लागेको थियो। एक दिन विजय सुब्बाले फोन गर्नुभयो, ओ ब्याकुल भाइ, हजुर दाजु, सेवारो सेवारो, ल बधाई छ बधाई छ भन्नु। के को बधाई दाजु भने, ए थाहा छैन भन्नु, थाहा छैन। अनि तपाईँको नाम त राजदूतमा के के चलिरहेछ नि कुरा भन्नुभयो कि। ए दाइले कहाँ के भन्दै हुनुहुन्छ त, राजदूतमा त मेरो नाम चल्ने कुरै आएन होइन, के राम्रै। अब उहाँ एमालेको सांस्कृतिक विभागको चाहिँ प्रमुख मान्छे हेर्नुहोस् है, राम्रै सङ्केत हुँदैछ भन्ने भयो कि। त्यसको केही समयपछि कार्यदलले अझ भनौँ आहुति दाइले मलाई फोन गर्नुभयो, तपाईँ ब्याकुल माइला हो? हो, म आहुति बोलेको, चिन्नुभयो? दाइ चिन्छु नि, नामबाट चिन्छु। ल तपाईँ कहाँ बस्नुहुन्छ भन्नु। म त यो नक्कीपोट बस्छु। नक्कीपोट कहाँ रे? तिकेदेल, मेरो पनि त्यतै हो भन्नु। म यो तिकेदेल मन्दिर त्योभन्दा अलिक परतिर एउटा ठुटे पिपल छ, त्यहाँ अगाडिपट्टि घर। ल त्यहाँ म आउँछु, त्यहाँ तपाईँ बस्नुहोस् त भन्नुभयो। त्यहाँ बसी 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 पनि आहुति आउनु भएन। एक घन्टापछि फोन गरेँ, दाइ खै त अनि पर्खिरहेछ। ए होइन, मैले देखिसकेँ, तपाईँलाई देखेर पनि गइसकेँ भन्नुभयो। उहाँ पनि कार्यदलमा आउनु। उहाँलाई के लागेको छ भन्दाखेरि ब्याकुल माइला भन्ने मान्छे जीवित हो कि यो साँच्चै हो कि होइन, है उहाँलाई त्यस्तो शङ्का के। अनि देखिसकेँ तपाईँलाई, देखिसकेँ, म हतारमा गइसकेँ भने, ए दाइ म त पर्खिरहेको थिएँ भने। अनि त्यो पनि राम्रो सङ्केत आयो। मङ्गलबार बिहिबार मेरो कागे चाहिँ जहिले पनि व्रत बस्ने होइन, कुन भयो मङ्गलबार कि बिहिबार त बडो चाहिँ राम्रो आयो है। तपाईँ यसबाट बोले जलकृष्ण श्रेष्ठको मन्त्रालयबाट सदस्य सचिव बोलेको, कार्यदलले तपाईँसँग चाहिँ इन्टरभ्यू दिनुपर्ने हो, तपाईँसँग बस्नुपर्ने हो। हुन्छ, कति बजी? 1 बजीतिर फोन गर्नु। अनि तपाईँको बारेमा अलिक के हो, तपाईँको पृष्ठभूमि झल्किनेहरू केही कुराहरू ल्याउनुहोस् है भन्नुभयो। त्यसपछि नेपाली गीत सङ्ग्रह भन्ने किताब लगेँ। त्यसपछि उहाँले भन्नुभयो मानवाधिकारवादी आवाज भन्ने त्यो किताब उहाँहरूले आदिवासी विद्यार्थी आवाज भन्ने निकाल्न नआउनु, त्यो सम्पादन त्यो सबैदेखि लिएर त्यो जनआन्दोलनमा लाग्दा एउटा पत्रिका मेरो पनि फोटो आएको थियो ल क्याम्प के अरे बार एसोसिएसनको उसमा, त्यो लगायत लिएर गएँ। यस्तै राउन्डमा उहाँहरू बस्नुभयो होइन। ओहो, त्यो अब वकिल भए पनि लिखुरे, एकदमै लिखुरे होइन हेर्नु, नन्दकृष्ण दाइले होला, जोशी दाइले होला। त्यसपछि तपाईँ अप्ठ्यारो नमानिकन म चाहिँ कुरा सोध्छु भन्नुहोस् है, डराउनु पर्दैन, हस् हुन्छ दाइ भने। त्यसपछि उहाँले सबै नाली बेली सोध्नुभयो। भनौँ समय छ, समय छ।
भनौँ, प्लिज प्लिज भनौँ न।
अनि उहाँले के भन्नुभयो भनेदेखि तपाईँले पनि यो गर्नुभएको रहेछ, तपाईँको गीत हामीले छान्दै गर्ने क्रममा अन्तिम चरणतिर पुगेको छ, त्यसले गर्दा तपाईँको बारेमा हामीलाई लेखकको बारे पनि हामी हुनुपर्ने हुँदा, जानकारी लिनुपर्ने हुँदा हामी तपाईँ यसभन्दा कहिले साहित्यमा हुनुहुन्थ्यो भन्नु, कार्यकालले म साहित्यमा छु भन्ने थाहा रहेनछ। हेर्नुहोस् है, थिएँ सबै त्यो देखाएँ यो श्रवण मुकामले भन्नुभयो, भाइ एकदम राम्रो गजल लेख्ने भाइ हो भन्नु, उहाँले हाइकु लेख्ने भन्नुभयो जस्तै हाइकु गजल लेख्ने पुरानो उयो मान्छे हो। अनि उहाँले भन्नुभयो, तपाईँ लोकतान्त्रिक आन्दोलनमा तपाईँको भूमिका के रह्यो भन्नु। मैले भने म चाहिँ यस्तो यस्तो, म पुरै लागेको छु, वकिल भएर म पुरै पुरै 62-63को सुरुदेखि अन्तिमसम्मै म छु। त्यो घोषणा गणतन्त्र लोकतन्त्र चाहिँ के अरे संविधानको चाहिँ संसदको पुनर्स्थापनासम्मको उसमा पनि म जुलुसमा पनि छु भनेर। अनि तपाईँको त्यो रचना यदि राष्ट्रिय गान भयो भने तपाईँको नाम के लेख्न चाहनुहुन्छ, प्रदीप कुमार राई कि ब्याकुल माइला? म ब्याकुल माइला, मेरो साहित्यिक नाम ब्याकुल माइला, ब्याकुल माइला। अनि यो शब्दहरू केही छानेपछि तपाईँको के तलमाथि गर्नु पऱ्यो भने के तपाईँको के छ भने त्यसमा चाहिँ मैले भने त्यो चाहिँ मेरो अगाडि गर्नुपर्छ होइन, त्यसको उत्तरदायित्व म त एमबिए पनि पढेको होइन, रेस्पोन्सिबिलिटी लिनुपर्छ, एकाउन्टेबिलिटी लिनुपर्छ होइन, मेरै अगाडि गर्नुपर्छ। त्यसपछि एउटा लाइन तलको माथि गर्ने हो, त्यो चाहिँ माधव घिमिरेलाई थाहा छ। अलिकति त्यो भयो नि, तपाईँको पहिलेकै राम्रो थियो नि भन्नुभएको छ। एकचोटि झमक घिमिरेले जगदम्बा पुरस्कार पाउनुभएको, जगदीश घिमिरेले चाहिँ मदन पुरस्कार पाउनुभएको साल हामी मदन पुरस्कार गोष्ठीको कार्यक्रममा भेट भएको थियौँ। माधव घिमिरेले भन्नुभयो तपाईँको पहिलाको राम्रो थियो नि, सबैलाई भयो भन्नुभएको थियो। त्यसपछि ज्ञानभूमि शान्तिभूमि उहाँले थप्नु। त्यसपछि अर्को लोकतान्त्रिक राष्ट्र, समावेशी राष्ट्र, अग्रगामी राष्ट्र राख्दा पनि हुन्छ, यो कन्डिसन भयो भनेपछि उहाँले त्यसो यसमा चाहिँ जनवादी लोकतान्त्रिक भन्नुको सट्टा गणतान्त्रिक अग्रगामी लेखौँ भन्नुभयो। मेरै अगाडि त्यो त्यसपछि यति नै हो, हामी छान्छौँ, केही समयपछि केही पछि आउँछ भन्नुभयो। यो टप 3 पुग्दाको होला कुरा होइन, टप 3 छानेपछि होला होइन, उहाँलाई त्यो डाउट भएको। अनि त्यसपछि फेरि वकिलमा पनि मुक्ति प्रधानकोमा छोडेर बिस्तारै म आफै चाहिँ इन्डिपेन्डेन्टली म एउटा चाहिँ केशवराज पाण्डे सर र म चाहिँ एउटा ल फर्ममा जोइन भइसकेको थिएँ र उहाँ एमपीको हाम्रो टिचर, उहाँको थाहा किताब अनि हाम्रो चाहिँ उसमा थियो, उहाँहरूकै छेउमा ल फर्म थियो। अनि त्यहाँ चाहिँ सामान्य अभ्यास गर्ने क्रममा म कम्पनीहरूको चाहिँ हेर्थेँ। कम्पनीहरूको हेर्ने क्रममा एउटा कम्पनी दर्ताको लागि चाहिँ सञ्चालक समितिहरूको चाहिँ भर्खरै पहिलो मिटिङ थियो। त्यही बेलाको यो मङ्गलबार होला हो, त्यो उहाँहरूले चाहिँ त्यो भन्नुभएको थियो। बिहिबारको दिन 3 बजेतिर होला पुष्परी ज्ञानपुर राईले मलाई बधाई दिनुभयो। ल प्रदीपजी बधाई छ भने के हो र दाइ भने, ल थाहा छैन, थाहा छैन नि, ल तपाईँको रचना चाहिँ राष्ट्रिय गान छानिएर कार्यदलले चाहिँ प्रेसमिट गरेर बुझाइसक्यो, तपाईँलाई जानकारी गराएको छैन? छैन दाइ। ल भन्नुभयो, लु आज भरे 8 बजेको कार्यक्रममा समाचारमा टेलिभिजनको ब्रेकिङ न्युज के भन्दो रहेछ नि त्यो लाइभ तपाईँ आउनुपर्छ भन्नु। हुन्छ दाइ भने, हुन्छ दाइ भने म त सामान्य सोच्दै थिएँ, त्यही एकछिनबाट त त्यसपछि त सबैतिरबाट फोन आएर चाहिँ पहिले नबोल्ने मान्छे मिडिया गोर्टुङ त आमामामा कान्तिपुर पत्रिका अन्नपूर्ण लगायतको राष्ट्रिय दैनिक भनेकाहरूलाई हेडफोन पाइने सगरमाथालाई एउटा प्रश्न। त्यसपछि अब उता कान्तिपुर टेलिभिजनले पनि 8 बजेको न्युजमा बोल्ने लाग्छ, उसले त्यो भाइको नाम बिर्सी छोडेकै छैन, फलोअप गरेकै। यता नेपाल टेलिभिजनले अघि चाहिँ 8 बजे भनेको छ। मलाई त्यहाँ चाहिँ गाह्रो भयो, एउटाको छ सिंहदरबार, अर्को चाहिँ तिनकुनेमा। एउटा भन्छ अब हाम्रो त सरकारी न्युज हो, मिडिया हो, ब्याकुलजी यसमा तपाईँले नाइ भन्नै मिल्दैन, यो यता कान्तिपुरकोलाई चाहिँ भन्नुहोस् ल, हामी सँगै छौँ भने। अनि मिलाउनु भयो। पहिला नेपाल टेलिभिजनमा रेकर्डेड लाइभ बोले जस्तो बनाएर त्यसपछि कान्तिपुर टेलिभिजनमा गयौँ। त्यसरी चाहिँ म त्यसरी भयो। मैले त्यतिन्जेलसम्म राष्ट्रिय गान भन्ने कुरा चाहिँ असाध्यै केही पनि एउटा स्रष्टाले कुन स्तरको रचना सिर्जना गरिँदो रहेछ त्यो जाँच्नलाई मात्रै हो। त्यसरी मिडियाले चाहिँ मलाई इन्टरभ्यू लिन्छन् भन्ने पनि थाहा थिएन। 12 बजीसम्म अन्तर्वार्ता छ, त्यसपछि भोलिपल्ट, त्यसपछि त 9 दिनसम्म त यस्तो भयो यस्तो भयो यस्तो भयो। बोल्दा बोल्दा मोबाइल देख्दा पनि हरर एकदमै क्रिएट भयो। अनि म एउटा कालो सुमभित्र पसे जस्तो भयो। त्यही बिचमा चाहिँ पुरुषहरूले भन्नुभयो राष्ट्रिय गानको बारेमा अनेक आयो, हेर्नुहोस् है, ब्याकुल माइला त मण्डले हो, ब्याकुल माइला त होदेखि उहाँले भन्नुभयो ब्याकुल माइलाको राजनीति भयो भनेर उहाँले लेखै लेख्नुभयो। त्यो सुरुमा मलाई थाहै थिएन यो यति धेरै चाहिँ महत्त्वको विषयवस्तु है। त्यसपछि के के भयो के के भयो के के भयो, एकातिर सम्मान छ, अर्कोतिर चाहिँ भएभरको गाली खाइएको छ। जिन्दगी मैले जति गाली कसैले खाएको हुँदैन, यति धेरै गाली खाइयो। तर के छ भन्दा पब्लिक लाइफ हो होइन, सार्वजनिक शासन सरकारको विषयमा यो विषयमा चाहिँ हुन्छ, यसलाई सहज र सहज रूपमा मैले चाहिँ आत्मसात गर्नुपर्छ भन्ने हो थियो। र थुप्रै कुराहरू अब मैले त्यही बेला पनि भने, यो म एउटा आम नेपाली नागरिक हो, म यही हैसियतमा रहन चाहन्छु। त्यो कहिलेकाहीँ हैसियत भुलि गइँदो रहेछ, भोलि भने मेरो। अनि बिचमा धेरै पढाइ पो ग्याप भएछ तपाईँको चाहिँ, अनि एमपिए त धेरै पछि दिनु त त्यही बेला दिनुभयो, पढ्दै हुनुहुन्थ्यो भन्नुभयो। राष्ट्रिय गान आइसकेपछि त म त यस्तो भयो कि अब पढ्नु पनि नपर्ने भयो, लोकसेवा दिँदाखेरि त्यो लोकसेवा दिनु पनि नपर्ने भयो, अब जाने पनि नजाने पनि जाने जस्तो, केही नगरे पनि गरेको जस्तो, केही नबुझेको बुझेको जस्तो, केही नभएको भए जस्तो, यस्तो गर्नु पऱ्यो क्या। अब हिँड्दा छाता ओढाइदिने मान्छे त्यत्तिकै ऊ चाहिँ बिग्रेको होइन रहेछौँ भन्छौँ कि नेताहरू, पुरा त्यस्तो भयो। 10 वर्ष बितेपछि छ्याङ्गै भयो, केही पनि छैन, खाने जाने त्यो पनि छैन, पैसा केही पनि छैन, पढाइ पनि। मेरो एमबिएको जाँचमा त चाहिँ तिन पटक त मेरो त कन्टिन्यू ऊ परेको थियो त्यो चिफ गेस्ट। अब चिफ गेस्ट अब म आज मेरो जाँच छ नि त्यो दिन भनौँ भने राम्रो चिफ गेस्ट त कत्रो होला भने जाँच दिँदै रहेछ क्याम्पसको हस् म आउँछु भने। यता त्यति हुँदै हुँदै त्यो एमपिएको पढाइ जाँच दिने 5 वर्षको पनि कोर्स भयो। त्यसपछि 5 वर्षपछि बल्ल चाहिँ चान्स परीक्षा खुलेपछि मैले चाहिँ त्यो एक दुईवटा ब्याक थियो त्यो पास गरेँ। अनि सोसियोलोजी थालेको, सोसियोलोजी जहाँ भर्ना के मात्रै भएको युकेतिर चाहिँ जाँचको बेला चाहिँ निम्तो गरेँ। तपाईँ पनि आउनुभएको थियो।
त्यही थियो।
त्यो पनि छुट्टो। त्यो बिचमा त्यो जति किताब किने पाठ्यक्रम चेन्ज भइगयो हजुर है। यस्तो गाह्रो भयो, क्याम्पस जान सम्भवै छैन हजुर। फलानाको टेम्पो चढ्यो, तपाईँ त फलाना होइन। कोटेश्वरबाट म ऊतिर आएको थिएँ, रिङ रोडमा के भन्छ महालैदान, गुरुजीले चिन्नुभएछ। म अगाडि बसेको थिएँ होइन, त्यो बर्डर छेउमा। ओर्लिने बेलामा तपाईँ हाम्रो हो सरलाई, सर जस्तो मान्छे हाम्रो गाडीमा चढिदिनु भयो, पर्दैन सर भन्नुभयो कि। गाडीवालासम्मले चाहिँ बसवालासम्मले चिन्ने स्थिति हो। ओभर कन्सियस अनि त्यो भयो। र सबैभन्दा ठुलो कुरा के भनेदेखि सिङ्गो राष्ट्र, सिङ्गो नेपाली समाजबाट धेरै माया पाएँ र कहिलेकाहीँ बढी त्यो मायाले पुलपुलिन्छु कि भन्ने चिन्ता लाग्छ। कहिलेकाहीँ चाहिँ थुप्रै कुराहरू, एउटा कुरामा सफलता हुन्छ, धेरै कुराहरूमा चाहिँ भ्याएको हुँदो रहेनछ मान्छे, गर्व चौपट हुन्छ होइन, निराश पनि हुन्छ। फेरि हजुरहरूले यसरी बोलाउनुहुन्छ होइन, आफ्नो कुरा सेयर गर्न लाउनुहुन्छ है, तारिफ गर्नुहुन्छ, फेरि चाहिँ म रिफ्रेस भइहाल्छु, इनर्जाइज भइहाल्छु होइन। त्यसले गर्दा राष्ट्रिय गान आइसकेपछि यो राष्ट्रिय गान फेरि म ठुलो जान्ने बुझ्ने भएर लेखेको पनि होइन, यो मेहनत हो, असाध्यै मेहनत हो र प्रतिस्पर्धा भनौँ न, प्रतिस्पर्धामा एकदमै अनेस्टली मेहनत गरेर नउत्रेको भए र दुई तिनवटा कुराहरू चाहिँ मैले अरू नसोचेको भए होइन, यो राष्ट्रिय गान अहिलेसम्म जीवन्त रहने थिएन होइन। हामी नेपालीको अन्तर हृदयमा राष्ट्रियताको भावना के हो? राष्ट्रियता एउटा नदी हो भनेदेखि, सागर हो भनेदेखि त्यसको मूल हाम्रो हरेक नेपालीको चाहिँ मुटु हो। त्यहाँ कस्तो हामी फिल गर्छौँ, त्यो मूलमा चाहिँ हाम्रो देश प्रेम कस्तो हो त? राष्ट्रको चाहिँ नेपालको चाहिँ नेसनल बिल्डिङ भन्छ, यो राष्ट्रिय एकता राष्ट्र निर्माणको चाहिँ फाउन्डेसन के हो, ती कुराहरू चाहिँ मैले धेरै गरेँ। त्यो कार्यदलले तोकेको मापदण्डको अतिरिक्त मैले त्यो धेरै चिन्तन गरेँ होइन, 21औँ शताब्दीमा के हुनसक्छ। त्यसपछि मैले सरल र नवीन शैलीमा, किनभनेदेखि फेरि थोरै अलि लम्ब्याउँछु र त्यसपछि म मेरो कुरा टुङ्ग्याउँछु। श्रीमान गम्भीर पुरानो राष्ट्रिय गान चाहिँ मा खोट मैले अत्तो पत्तो नपाएको। हाम्रो मानवाधिकारवादी गान व्यवसाय थियो, त्यसको कार्यालय चाहिँ 56 सालतिर हो, सर, 55-56मा बबरमहलमा थियो, कान्तिपुर पढेको। माओवादीले यो रुकुम रोल्पातिर कान्तिपुरको चाहिँ एक कोलुम, सानो छोटो कोलुमको चाहिँ एउटा न्युज थियो। माओवादीले चाहिँ रुकुम कि रोल्पाकोमा चाहिँ विद्यालयहरूमा चाहिँ राष्ट्रिय गान गाउन प्रतिबन्ध लगायो भन्ने न्युज पढेँ। ओहो, माओवादी अनि परिवर्तनको लागि हो, सत्ता परिवर्तनको लागि हो होइन, राज्यको स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रको अस्तित्व विरुद्धको त होइन, किन यस्तो गर्यो भनेर पहिलोचोटि मलाई चाहिँ त्यहाँ त्यो न्युजले मलाई छुयो। त्यो के रहेछ भनेर त्यो दिन मैले श्रीमान गम्भीरलाई एक एक लाइन त्यही दिन हेर्नुहोस् है, बिहान 10-11 बजीको कुरा, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति। यो बेलासम्म मैले सीता गाउँदासम्म मैले नबुझेको रहेछु, यति भनेको के हो।
भनेपछि स्कुलमा त यसरी गाइएछ कि जो श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भन्ने अर्थै नबुझिकन गाइया रहेछ। नयाँ राष्ट्रिय गान त्यस्तो चाहिँ नहोस्, सरल हुनुपर्छ। यी सबै कुरा चाहिँ श्री 5 महाराजधिराजलाई मात्रै हुँदो रहेछ। होइन, हामी नेपाली जनता चाहिँ सार्वभौम हुनुपर्छ, नेपाली जनता राष्ट्रियताको आधार हो, यो कुराहरू चाहिँ आउनुपर्छ भन्ने त्यो बेला लागेको 56मा। राष्ट्रिय गान फेरि दिन आउँछ, प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा म पनि सहभागी हुन पाउँछु र सहभागी भएर मेरै सिर्जना राष्ट्रिय गानको रूपमा छानिन्छ भन्ने त कल्पनासम्म नगरेको। यसरी मैले अलिकति कार्यदलले निर्धारण गरेको मापदण्डको अतिरिक्तका केही कुराहरू मेहनत गरेँ होइन। त्यसपछि मैले कार्यदललाई नपत्याएको, यसले कुनै स्थापित, कुनै राम्रो चर्चित, कुनै प्रभावशाली सर्जकको, कवि, गीतकारको सृजना छान्छ हामी भनेको त त्यसको ऊ जस्तो मात्रै, जन्ती जाने जस्तो मात्रै हो भन्ने लागेको थियो। मैले नपत्याएको, तर त्यो कार्यदल यति धेरै निर्भीक, यति धेरै दृढ, यति धेरै एउटा चाहिँ पुरा बोल्ड होइन डिसिजन गर्यो।